So hello guys, welcome to my channel. आज चाहिँ हामीलाई सुनौली जानुपर्ने छ। सधैँ चाहिँ अहिले चाहिँ म आफ्नो ब्याग लिन जाँदैछु। Thank you. Bye bye. अनि यहाँ चाहिँ मेरो गाडी लगाइरहेको छ। यो चाहिँ हामी बस्ने पार्किङ हो। पार्किङमा भइन्छ धेरै जसो। मसँग हाम्रो अमृत दाजु पनि हुनुहुन्छ। ब्याग चाहिँ कता हाल्ने यो?
पुस गर्नुपर्छ बेला बेला, पुस।
हँ? यो मैले ब्याग राखिसकेँ गाडीमा।
अगाडि कसरी गर्नु मिल्छ उडेको?
अनि चाहिँ साथी, मैले अब यहाँ गाडी स्टार्ट गर्न जाँदैछु। यो गाडी स्टार्ट भइसक्यो। अहिले चाहिँ हामी 4 नम्बर बजार छौँ। यहाँबाट सुनौली करिब हजुरको अराउन्ड त्यही 20 किलोमिटरको आसपास पर्न जान्छ।
मेमोरी फुल त होला, मेमोरी फुल।
यो चाहिँ हाम्रो देवदह मार्ग, बुटवलबाट खैरेनी, मणिग्रामबाट खैरेनीसम्म जोड्ने। सुनौली जानको लागि हामी पहिला पुग्छौँ मणिग्राम। तपाईँ देख्न सक्नुहुन्छ अगाडि, अहिले हामी चाहिँ मणिग्राम बजार आइपुगेका छौँ। हल्का ट्राफिक चाहिँ बढी भएको अवस्था। यहाँ चाहिँ रेड लाइट हाम्रो लागि चाहिँ ग्रिन छ, किनभने हामी अहिले लेफ्ट जाने हो। यो बाटो यताबाट हजुर राइट साइड जानु भने बुटवल पुग्नुहुन्छ, लेफ्ट जानु भने भैरहवा। मणिग्राम चाहिँ तिलोत्तमा नगरपालिकामा पर्छ। तिलोत्तमा नगरपालिका चाहिँ हाम्रो तिलोत्तमा नगरपालिकालाई हरियो बनाउनु पर्छ भनेर बाटोको छेउछेउमा, बाटोको बिचमा चाहिँ धेरै नै रुख बिरुवा रोप्ने काम गरेछ। सुन्दर छ त्यो हाम्रो तिलोत्तमा नगरपालिका।
देब्रे हातमा हुन्छ यार।
माइक्रोको।
प्रेजाको। बत्ती बलेको अटोमेटिक हो यो। बत्ती पोलको अटोमेटिक हो। बोलेछ नि।
नहान न, सिधा सिधा।
ल।
सिद्धार्थ नगरपालिकामा यहाँलाई हार्दिक स्वागत छ। अहिले चाहिँ हामी भैरवा पुगिसक्यौँ। रेड लाइट भएको अवस्था। यो हाम्रो भैरवाको बुद्ध चोक। अहिले हामी रेड लाइटमा रोकिरहेका छौँ। यो बाटो चाहिँ तपाईँ जान सक्नुहुन्छ कौलियातिर, कौलिया एयरपोर्ट जाने बाटो। यो बाटो सिधै जान्छ सुनौली। रेड लाइटमा। फाइनल्ली गाइज, रेड लाइट खुल्यो।
नेपालको सेकेन्ड लास्ट गेट। र यहाँबाट एकैचोटि अब सुनौली गइसकेपछि सुनौलीमा चाहिँ अझ एउटा गेट आउँछ। यस्तो यहाँबाट आएको सबै इन्डियाबाट आएको गाडीहरू सामान लिएर नो एन्ट्रीले गर्दाखेरि बसिरहेको छ। पनि अहिले साँझ 6 बजेपछि बल्ल नो एन्ट्री खुल्छ। गाडी पार्किङ यतैबाट गर्नुपर्छ। सो गाइज, यहाँबाट चाहिँ हाम्रो नेपाली गाडीलाई पारी लान मिल्दैन। पारी जानको लागि चाहिँ हामीले सुविधा भन्ने एउटा पार्क जस्तै बनाउनुपर्छ। सो गाडी यतै पार्किङ गर्नेछौँ।
ठुलो माया।
फाइनल्ली सुनौली त पुग्यो गाइज। अब हामीलाई अलिकति पारी जाने काम छ। मैले गरेँ गाडी लक। सुनौली यतैबाट निस्किन। प्यासेन्जर खोज्ने ठाउँ पनि हो यो। हजारौँजनाको रोजीरोटी चल्छ नि त यहाँबाट, होइन? यो चाहिँ भन्सारको चेक जाँच। हिँड्नेछौँ हामी पनि बिस्तारै बिस्तारै।
इन्डियन बस नेपाल टुरमा। यो हाम्रो नेपालको गेट। यो चाहिँ भारत आगमन पर आपका हार्दिक स्वागत है, welcome to India. हाम्रो देशको गेटमा त लेखेको छैन त welcome to India, A welcome to Nepal भनेर। सरी गाइज। बोर्डरमा चाहिँ पैदल यात्रीलाई अलिकति सहज छैन यहाँ। Welcome to India guys. यो सुनौली बोर्डरको पारिपट्टि अहिले हामी इन्डियामा छौँ। छैन।
यतापट्टि छिरेको कि त्यता छिरेको?
यता यता। यही हो। फेरिबाट ल। मेरो च्यानल हेर्नु सिधै सुनामी XYZ। ल ल, thank you. आइए नि त। बस फटा हुआ अच्छा लगता है महाराज जी हमको तो, नया कपड़ा जचता ही नहीं है, होइन? यो सुनौली आएको बेलामा चाहिँ हल्का सपिङ गरिहालेको। अब चाहिँ आज चाहिँ अब यो इन्डियाको हल्का चुनाव हुन लाग्छ, त्यसले गर्दा गेटको मुनि एसएसबीले चाहिँ भिडियो सुट हान्न दिन्न। भिडियो चाहिँ अब एकैचोटि पारी गएर गाडीमा पुगेपछि गर्नेछु मैले। ल घुम्दै फिर्दै आइयो होइन, फेरि हामी आफ्नै गाडी थियौँ यहाँ। गएर ल्याएको सामान चाहिँ यही हो। बोर्डर छेउमा आउँदा चाहिँ गाडीहरूको एकदम ख्याल गर्नुपर्छ, अरूभन्दा नि लक गर्नु एकदम जरुरी हुन्छ। जाउँ जाउँ गुरुजी, जाउँ जाउँ। Driver change.
कस्तो साह्रो लाग्यो बे? ए लत्तै छोड्नु पर्यो।
देवकोटा चोक। नसीब अपना अपना, सही हो। कहाँ जाने गाडी हो यो? टोल टु बर्दिया।
एक्सिलेटर खोला मलाई अलिक कस्तो गाह्रो लाग्यो क्या। बसेर।
मौसमले चाहिँ हल्का च्यालेन्ज हान्दैछ। बिहान पानी पर्नाले आज मौसम चाहिँ शीतल शीतल थियो, तर अहिले चाहिँ धेरै डार्क डार्क हुन लागिसक्यो। साँझको 5:30 बज्दाखेरि। दाजु चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ। ओ दाइ, हेलो। यो हाम्रो प्रेम दाइ, बागलुङतिर हिँड्नुभयो दाइ चाहिँ अहिले।
त्यहाँबाट पारी, यहाँबाट यता पारी।
ऊ त कुनाबाट निकाल्ने हो क्या उताबाट।
त्यता जाने हो? ए, उता होइन, के अरे लिन? के अरे त्यो भन्ने?
ल, बाटै छेकिदियो यसले। हाम्रो लाइट त गयो होइन?
बोलिरहेको छ, गयो नि अब। यसलाई ओभरटेक गर्न पर्ने रहेछ। यस्तोलाई त च्यापेको है। यसमा त हातै बस्दैन क्या गाडीमा त। हेर न, कस्तो गाह्रो लाग्दो कि यो गाडी यार। पसिना निकाल्यो यार। भयो, मोबाइलले भन्ला फेरि।
सर नमस्कार।
के छ सरकार? भिडियो।
सब ठिकठाक, आरामै हुनुहुन्छ?
कहाँबाट आयो त यार?
यतै सुनौलीतिर। अनि हाम्रो सरलाई धेरै दिनमा भेटियो त।
यही छु त।
ल ठिक छ।
घर जान लाग्यो अब?
अब घरतिर। तपाईँलाई यसो देखाइदियो मेरो ब्लगमा, सब्सक्राइब हालिदिनु होला। ल हस् त सर, धन्यवाद। क्रस च्यापेर उतो कुनाबाट हिँड्न।
त्यो अगाडिबाट। यता नि सर।
ए उता भित्र जाने होइन?
भैरवाको भिडभाड
किन बढेको त यिनीहरू अटोवालाहरू हेर त मान्छे तान्न।
के गर्नु हौ, सबैले कमाइ खानु पर्यो। अब प्यासेन्जर गाडीमा पैसा तान्नलाई मान्छे तान्नै पर्यो, मालगाडीमा पैसा तान्नलाई राइट साइड।
यहीँबाट त होइन, एक्सिलेटर लगाउनु पर्यो।
अहिले चाहिँ हामी भैरवाबाट भित्र यहाँ एक ठाउँमा जाँदैछौँ, यता केरा लोड गर्नलाई। केरा लोड गरेर फेरि अब फर्केर 4 नम्बरै पुग्ने हो।
के भन्छ नि यहाँको यो उसलाई गोदामलाई कुन मान्छे हो?
चौरसिया एग्रिकल्चर। ओ सिट, म गेट खोलेर आउँछु है। भात्ते आऊ न, छिट्टै छिट्टै आऊ आऊ आऊ।
याद छ मलाई। परिवार भन्दैछ
भयो लोड।
अप्ठ्यारो लाग्यो त होइन।
ल जाऊँ न त। भयो लोड।
अप्ठ्यारो लाग्यो त
ल जाऊँ न त।
क्या? होइन, मोटर घाट होइन।